फर्कने हो फेरि। आइहाल्नु ल, आइहाल्नु है।
बीपी राजमार्गमा फस्नुभएका यात्रुहरू अहिले भकुण्डेबाट आफ्नो बाटो त्यहाँबाट गाडी चढेर आफ्नो गन्तव्यतर्फ गइरहनु भएको छ र बाटो खुलाउने काम भइराखेको छ। काठमाडौँ महानगरपालिकाले समेत आफ्नो उद्धार टोलीलाई यहाँका यात्रुहरू लिनको लागि पठाइराखेको अवस्था छ।
हजुर सर, हजुर हजुर प्रमुखज्यू, हामी यहाँ भकुण्डेमा छौँ। हजुर, यहाँ जाँदै यहाँ काभ्रे भन्छ। म तपाईँलाई फोन गरिदिनु लगाइदिन्छु है त। म तपाईँलाई फोन गरिदिनु लगाइदिन्छु। म अलिक बाहिर छु, उहाँ गाडीमा हुनुहुन्छ कि।
खालि देखाइदिनु।
यो पाँचखाल नगरपालिकाको वडा नम्बर 10 दाहाल डाँडा अहिले हिँडेर आइपुग्नुभएका यात्रुहरू यहाँसम्म आइपुग्नु भएको छ। यहीँबाट गाडी मार्फत उद्धार गरिएको छ। यहाँ उद्धारका लागि र यहाँबाट गाडीको व्यवस्थापन गर्नको लागि यहाँ विभिन्न व्यक्तिहरू खटिरहनु भएको हामी देख्न सक्छौँ। बीपी राजमार्गमा फस्नुभएका यात्रुहरू खास गरी हिँडेर यहाँ आइपुग्नु भयो।
हामी अहिले भकुण्डेसम्मको यात्रामा निस्केका छौँ। बाटोमा भएका पहिराहरू पन्चाउने काम पनि भइरहेको छ। अहिले बाटोको अवस्था के कस्तो छ भनेर हामी जानकारीको लागि अब यसलाई के थप्ने हो?
दर्शकवृन्द, अहिले यो तपाईँले बीपी राजमार्ग हेरिरहनु भएको छ। खास गरी बीपी राजमार्ग अस्ति 12 गतेको बर्सातपछि निकै क्षति पुगेको छ। काभ्रेपलाञ्चोक जिल्लाको लगभग लगभग राजमार्ग चाहिँ बिग्रिएको अवस्था छ। केही बेर अगाडि रोसी गाउँपालिकाको अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि रोसी गाउँपालिका खण्डमा 80% राजमार्ग कोल्याप्स भएको छ र यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ नमोबुद्ध र धुलिखेल खण्ड हो। तपाईँले अहिले यो 2-3 दिनदेखि यहाँ खास गरी यात्रुवाहक कुनै पनि सवारी साधन चल्न सकिराखेका छैनन्। ठाउँ ठाउँमा पहिरो गएको छ। सडक डिभिजन कार्यालय, त्यसपछि यहाँका स्थानीय तहहरूको सहकार्य र समन्वयमा वान वे भकुण्डेसम्म खुलाउने कोसिस भइराखेको छ र खास गरी भकुण्डे बेसीको नमोबुद्ध नगरपालिका अन्तर्गत पर्ने चरङ्गे पुल, त्यसपछि त्योभन्दा तल गएर चौकी डाँडामै सडक बगाएको अवस्था छ, जसले गर्दाखेरि हजारौँ यात्रुहरू बिचमा फँसेका थिए र कैयौँ फँसेका यात्रुहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ भने अहिले यो राजमार्गमा यहाँ पहिरो पन्चाइसके पछाडि यात्रुहरूलाई यहाँबाट काठमाडौँसम्म पुर्याउने काम भइराखेको छ। तपाईँको अगाडिबाट रहेछ, मेरो पछाडिबाट छ कि फेरि।